नमस्ते। मैले आज प्याड सेटिङ गरेको छु हैन। प्याडसँग लुप आज कसरी सिक्ने, कसरी बजाउनु सिक्ने त्यो चलाउनु सिकाउँछु तपाईँहरूलाई हैन। अनि म तपाईँहरूलाई नोटेसन पनि सिकाउँछु, यो नेक्स्ट भिडियोमा सिकाउँछु नोटेसन तपाईँहरूलाई। आज लुप कसरी चलाउनु त्यो सिक्ने। यो नोटेसन हो ड्रम्सको हैन। मेरो अरू पनि छ, धेरै छ मेरोमा। यो चाहिँ rock jazz and funk drum हो हैन। यसबाट सिकाउँछु तपाईँहरूलाई म। अरू पनि छ है, प्याकेटमा छ हैन। यो बिगिनिङ ड्रम हैन, भर्खर सिक्नेहरूलाई यो चाहिँ। अनि यो इक्जामको हैन, इक्जामको पेपरहरू हो, सबै ड्रम्सकै हो। प्याडमा पनि बजाउनु मिल्छ हैन।
मुंह से सुपारी निकाल के बात कर रे बाबा।
र आज मैले प्याड सेटिङ गरेको छु हैन। हेर्नुहोस्, म तपाईँहरूलाई सेटिङ गरेको देखाउँछु आज। ओके, यो मेरो प्याड हैन।
मालूम है तेरे बाप को मत सिखा, चल।
यहाँ लुप छ रेडी खुट्टामा हैन, लेफ्ट खुट्टामा। यो खुट्टा लेफ्टमा मेरो लुप स्टेसन छ। अनि राइटमा मेरो प्याडल किक हैन, किक छ मेरोमा। अनि यो मेरो मिक्सर हो, जो कि मैले तपाईँहरूसम्म साउन्ड पुऱ्याउनु पर्यो, क्लियर साउन्ड, त्यसैले मैले यत्रो जुगाड गरेको छु हैन। अब लुप स्टेसनतिर आउँ। लुप स्टेसनमा के छ भन्दाखेरि यहाँ अलिक अँधेरो पनि छ हैन। जस पछि म तपाईँहरूलाई यसको डिटेल्स फोटो देखाइदिन्छु। लुप स्टेसनमा के छ भन्दाखेरि यसले यो 1 2 आइरहेको छ नि स्क्रिनमा हैन, यो 99सम्म छ। यसको मतलब 99सम्म तपाईँहरूले ब्याङ्किङ राख्न सक्नुहुन्छ प्याचहरू हैन। यो 2 आयो, 2मा साइडमा टिक देखिराख्नु भएको छ, 3मा पनि टिक देखिराख्नु भएको छ, 4मा हैन। यो टिक भएको चाहिँ अलरेडी ब्याङ्क छ मेरोमा भनेको क्या, यो छेउमा देखिरहनु भएको छ यो हैन। अब यो टिक छैन नि यसमा हैन। अब हेर्नुहोस् है, यिनीहरूमा छ, सबैमा छ नि हैन, यसमा छैन नि, यो खाली हो। टिक नभएको चाहिँ सबै खाली भएको हो। म अहिले 1मा चलाउँछु हैन। यो भनेको तपाईँको यो भयो, यो ट्र्याक 1, ट्र्याक 2, यो ट्र्याक 1को भोल्युम, ट्र्याक 2को भोल्युम, ठिक छ। अनि यो अलरेडी ब्याङ्किङ छ भने यहाँ टिक टिक पनि जल्छ, छैन भने जल्दैन हरियो बत्ती हैन। अनि यसलाई 2मा राखौँ, हेर्नुहोस् है, यसमा अलरेडी ट्र्याक छ हैन, अनि यसमा छैन, ठिक छ। यो भोल्युम भयो। अनि यो रेकर्ड गर्ने, यो स्टप गर्ने है। ब्याङ्किङ प्याचहरू जति हामी बजाउँछौँ त्यो चाहिँ के गर्ने भन्दाखेरि तपाईँको यसबाट रेकर्ड गर्ने, यसबाट प्ले, रेकर्ड प्ले स्टप हैन। अब यसलाई यसो गऱ्यो भने रेकर्ड भयो एकपल्ट थिच्दा, फेरि एकपल्ट थिच्दा यो प्ले भयो, ठिक छ। अब रोक्नु पऱ्यो भने त रोक्नु पनि त पऱ्यो, अनि यतापट्टि चाहिँ रोक्ने हो, यो रोक्यो हो। यहाँ स्टप पनि लेखिरहेको छ, स्टप गर्ने, यो प्ले स्टप है। अब यति हो यसको मेथड हैन। अब अरू भनेको अब के छ भन्दाखेरि नि, अब तपाईँहरूले मैले लुपको बारेमा त बताइदिएँ हैन। अब युज कसरी गर्ने, युज कसरी गर्ने भन्दाखेरि प्लेमा ठ्याक्कै, रेकर्डमा ठ्याक्कै रेडी राख्ने हैन आफूले, तर ठिक गर्ने हैन। अब मैले एउटा मादलको प्याटर्न बजाउँछु है त, किक पनि सँगै यो हैन। अब रेकर्ड बज्यो हैन। यति मात्रै गर्नुभन्दा त्यो के काम भएर हैन। यसमा मैले तबला पनि राख्छु है, यो तबला। तबला पनि बज्यो हैन। अब यसमा मैले टप राख्नु मन लाग्यो हैन। अब टप थप्दै जाने आफूले। अब के राख्नु, अब ड्रम बजाउँछु म। यो रेकर्ड गरेको छु, यो चाहिँ मैले रेकर्ड गरेको छु। ड्रम पनि रेकर्ड गरेको होइन। के के थप्नु मन लाग्छ होइन, तपाईँको यता बजिरहेछ होइन। अब यो रिदम त भयो होइन। अब यसमा तपाईँको के राख्नु मन लाग्यो, सिम्पल तपाईँको आफ्नै माइन्ड हो होइन, कसरी कसरी राख्ने होइन। अब सपोज मैले सन्तुर राख्नु पऱ्यो, यो राख्नु पऱ्यो होइन। अब बज्यो, भन्दाखेरि चाहिँ तपाईँहरूले के गर्नु भन्दाखेरि हात चाहिँ खाली नराख्नु, किनभने लुप मात्रै बज्यो भने त्यो नबजाएको जस्तो देखिन्छ होइन, ठगेको जस्तो देख्छ होइन। त्यही भएर तपाईँहरूले ड्रम नराख्नु या के नराख्नु, आफूलाई जे मन लाग्छ होइन। जस्तो मैले प्रायः चाहिँ मादल, ड्रम, डफ पन्च गर्छु, अनि त्यसपछि तबला मात्रै बजाउँछु होइन, तबला मात्रै बजाउँछु होइन। अब तपाईँको त्यसरी बजाउनुपर्छ। अनि तपाईँहरूले बजाउँदाखेरि के गर्नु भन्दाखेरि लुपमा चाहिँ के हुन्छ भने तपाईँले सुरुमा जति जति बार बजाउनुहुन्छ नि होइन, सपोज मादल, अब तपाईँहरूले एक बारको मात्रै बजाउनु भने एक बारको मात्रै गर्नु, या दुई बारको बजाउनु दुई बारको मात्रै गर्नु। अनि त्यो दुई बार चाहिँ किन भयो भन्दाखेरि सुरुमा जुन चाहिँ फर्स्ट ट्र्याक तपाईँले रेकर्ड गर्नुहुन्छ त्यो रेकर्ड चाहिँ तपाईँहरूको कति बार छ त्यो चाहिँ एकदम दिमागमा राख्नु। र टेम्पो होइन, टेम्पो त गीत अनुसार जान्छ, त्यही भएर तपाईँहरूले बजाउँदाखेरि चाहिँ के गर्नु भन्दाखेरि कति बार तपाईँहरूले पहिला सुरुमा राख्नु भएको छ रिदम, एक बार, दुई बार, तिन बार, चार बार होइन, त्यति नै बार पछि रिदम पनि थप्नु। त्योभन्दा बढी थप्यो भने के हुन्छ म तपाईँलाई देखाइदिन्छु हेर्नुहोस् है। अब जस्तो मैले मादल सिम्पल दुई बारको बजाएँ होइन, है यो चाहिँ एकदम दिमाग, यो तपाईँले कति बार बजाउनु भयो पहिला त्यो चाहिँ ध्यान राख्नु। अब तबला पनि राखेँ, अब रेकर्ड हो ठ्याक्कै पऱ्यो नि। अब मैले डफ राखेँ, डफ मैले अलिकति पनि तिन बार जति राखिदिएँ भने के हुन्छ भने तपाईँले हेर्नुहोस् है के हुन्छ। हो कुडाङ कुडाङ आयो नि साउन्ड है, कुडाङ कुडाङ भयो नि, मतलब चाहिँ बार बेसी भएको। त्यसलाई पनि तपाईँले सुरुमा जति बार राख्नुहुन्छ, एक बार होस् या दुई बार होस्, त्यो चाहिँ एकदम याद राख्नु। सुरुमा जुन चाहिँ फर्स्ट तपाईँहरूले जुन रेकर्ड गर्नुहुन्छ साउन्ड, त्यो चाहिँ मेन एकदम दिमागमा राख्नुपर्छ होइन। अरू म तपाईँहरूलाई सिकाउँछु होइन। अब यो प्याचलाई सेभ कसरी गर्ने, यो लुपमा साउन्ड कसरी राख्ने, अनि यसमा पनि धेरै चिज छ अझै देखाउनु पर्ने होइन। जस्तो म तपाईँहरूलाई एउटा चिज देखाउँछु है त, के छ भन्दाखेरि नि, अब तपाईँहरूले सिम्पल एउटा मादल बजाउनु भयो होइन, अब मादल बजाउनु भयो ठिक छ, अब होइन, अब त्यसको साथमा अब मेरो त भोल्युम पेडल बिग्रिरहेको छ होइन, भोल्युम पेडल चाहिँ मेन काम चाहिँ त्यही हो यसको होइन, ठिक छ। भोल्युम पेडलको म पछि पछि मेरो किनेपछि म भनौँला। अब मैले मादल बजाएँ है, रेडी, के भयो बजाएँ, हो एक बार मात्रै बजाएको थिएँ मैले, अब बज्छ होइन, एक बार मात्रै बजाएँ बज्यो होइन। अब डफमा आउँदा के हुन्छ तपाईँको लेभल सुन्नु, लेभलिङहरू पनि एकदम याद राख्नुपर्छ। अब डफको साउन्ड अलिकति सानो गरौँ, यहाँबाट मेरो भोल्युम पेडल छैन, हल्का सानो है, सानो हो, मिठो सुने नि होइन। त तपाईँलाई साउन्ड पनि त्यो मिक्सिङ गर्नु जानुपर्छ कि मैले सुरुमा मादल बजाएँ कुन लेभलमा बजाएँ, तबला कुन लेभलमा राख्दा ठिक हुन्छ, त्यो भोल्युम आफूले टक्क मिलाएर त्यही हिसाबले रेकर्ड गर्नुहोस्। त्यसपछि डफ ड्रम कुन कुन लेभलमा राख्ने होइन, त्यो लेभलिङहरू पनि एकदम याद राख्नुपर्छ। त्यति हो होइन गर्नुपर्ने अहिलेलाई चाहिँ। अब भिडियो पनि धेरै लामो भयो, त्यसैले अरू पनि सिक्दै जाउँला। अब अरू भने त्यस्तै हो। बाई, नमस्ते सबैलाई।